सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा सम्पूर्ण यो सिङ्गो सभालाई नै म हृदयदेखि नै नमन गर्दछु। म धेरै बोल्दिनँ। मेरो लेख जुन हो त्यो पुस्तकभित्रै समेटिएकै छ, त्यसको बारेमा म बोल्दै बोल्दिनँ, किनभने सबैले झोला बोकेर जानुहुन्छ र त्यो पुस्तक पल्टाउनुहुन्छ। त्यहाँ अरू सबैका लेख जस्तै मेरो लेख पनि पढ्नुहोला भन्ने म विश्वास गर्छु। त जरुरी कुरो चाहिँ मलाई के भन्न मन लाग्यो यस प्रसङ्गमा भने, चाह्यो भने गर्न सक्दो रहेछ त नेपाली समाजले, तर को जस्तो हुनु पर्यो? नै एकाडेमीकी कुलपति इन्दिरा प्रसाई र सदस्य सचिव नरेन्द्र राज प्रसाई जस्तो हुनु पर्यो। उहाँहरूको परिकल्पनालाई साकार बनाउने त्रिभुवन विश्वविद्यालयका हाम्रा अत्यन्त आदरणीय गुरुहरूले जुन प्राज्ञिक नेतृत्व प्रदान गर्नुभयो, संयोजनको भूमिका निर्वाह गर्नुभयो, सल्लाहकारको भूमिका निर्वाह गर्नुभयो र उहाँहरूले राखेको जुन एउटा विशाल योजना छ नेपाली भाषा र साहित्यको समुन्नत एउटा चाहिँ विश्व निर्माण गर्नका लागि जुन एउटा पहल गर्नुभयो, त्यो पहलमा सहभागी हुने हामी नेपालका प्राध्यापकहरू र भारतीय विश्वविद्यालयका सम्पूर्ण प्राध्यापकहरू एकजुट भएर लाग्यौँ र त्यसैप्रति त्यही काम सफल भएकोमा हामीलाई सम्मानित गर्नुभएको उहाँहरूले। हामीलाई यसो ट्याक्क टिपेर बाटोमा समातेर अनि त्यहाँबाट टिको लगाइदिनु भएको होइन। हामीले यसको बारेमा अध्ययन गऱ्यौँ, चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ, लेखनमा लाग्यौँ। त्यसैले गर्दाखेरि हामी यस्ता कामहरू अत्यन्तै सकारात्मक सोच राखेर र सिङ्गो विश्वलाई सोचेर, अब नेपाली भाषा र साहित्यको बारेमा नेपाल मात्रै होइन, भारत मात्रै होइन, सिङ्गो विश्वलाई सोचेर हामी अघि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुराको बोध नै एकाडेमीले हामी सबैलाई गराएको छ आज। त्यसको निम्ति नै एकाडेमीलाई म हार्दिक आभार प्रकट गर्दछु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मानित हुनुहुने सम्पूर्ण विद्वान विदुषीहरूलाई हार्दिक बधाई पनि प्रकट गर्न चाहन्छु। र यस्ता गतिविधिहरू, यो त 10 वर्षको प्रसव वेदना हो। 10 वर्षको प्रसव वेदनाबाट यत्रो एउटा ठेली तयार भयो। यो कार्यक्रमको यस्तो भव्य एउटा कार्यक्रमको आयोजना भयो। यस्तै कार्यक्रमहरू फेरि पनि अघि बढ्दै जाउन्। हामी त्यसका कुनै न कुनै काँटा किला बनेर सहभागी हुन पाऊँ। हामीलाई तिमीहरूले लेख्यौ त्यसैले तिमीहरू सम्मानित हुन योग्य छौ भनेर उहाँहरूले भन्नुभएको। अब हामीलाई के अरे निष्क्रिय भएर बस्ने फुर्सद छैन। हामीले उहाँले तताउनु भएको छ, अझै हामी जागिरहनुपर्छ। योभन्दा बढी म भन्दिनँ। यहाँहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद प्रकट गर्दछु र आफ्नो भाग यति नै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्राध्यापक डाक्टर भरतकुमार भट्टराईज्यू, एकदम सही कुरा गर्नुभयो। यो टिका लगाएर दक्षिणा दिएको होइन, यहाँहरूले कर्म गर्नुभएको थियो, कर्म अनुसारको फल अर्थात् कर्मको पूजा गरेको, विद्वताको पूजा गरेको हो। विद्वताको पूजा गर्दाखेरि पत्रम पुष्पम चढाएको मात्रै हो है। त्यो एकदम सही कुरा गर्नुभयो। र फेरि अर्को कुरा जुन भन्नुभयो, कर्मको निरन्तरता रहोस् भन्ने पनि कामना गरिएको छ। उहाँले अनि विश्वबन्धु सरले, दयाराम सरले त अहिलेसम्म अझै पनि उहाँहरू नयाँ नयाँ योजना बनाएर नयाँ नयाँ काम गर्दै हुनुहुन्छ भने अरू त उहाँहरूभन्दा वयोमा त साना, झन् साना कि भन्दा पनि साना पनि हुनुहुन्छ। त्यो तिन चार, चार पाँच, चार तह नै होला सायद, चार पाँच तह छ। त्यस हिसाबबाट पनि यहाँहरूलाई कर्म पुग्यो भनेको होइन, कर्मको निरन्तरता भनेको हो, त्यो पनि सही भन्नुभयो। धन्यवाद छ यहाँलाई। र अब म डाक्टर रजनी काफ्ले।